अब यो पछाडि को हुँदैछ थाहा छ यो देशको प्रधानमन्त्री? म आज भनिदिन्छु, लेखेर राखिदिन्छु।
थाहा छ, किन थाहा नहुनु? अस्ति नै सम्झौता गरिसकेका छन्, सुरुमा केपी हुने त्यसपछि शेरबहादुर हुने भनेर।
आर्जु राणा, आर्जु राणा।
हावा कुरा नगर्नु न, अस्ति त्यत्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसकेका छन् म पछि शेरबहादुर बन्नुहुन्छ प्रधानमन्त्री भनेर।
केपी ओलीको बुवाको देश हो यो, हो?
केपीको भएको देश त होइन यो, हामी सबैको हो। तर प्रधानमन्त्रीले अब के गरिदिन पर्यो भन्नु न त।
प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ, अनि साँच्चै कम्युनिस्ट नेता हुन्।
बस हवा निकल गई।
यस्तो हावा कुरा नगर्न, देश उही त गरिब छ, झन् जनताको ऋण तिर्दिन लागेपछि त झन् कति गरिब हुन्छ।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का।
दुर्गा प्रसाईज्यू, हजुरले ओली कम्युनिस्टहरू केही भन्नुपर्ने केही कुरा छ?
ओली कम्युनिस्ट नै होइन नि त, मारवाडीको पार्टनर हो नि त, मारवाडीको पार्टनर हो नि।
केपी ओली मारवाडीको पार्टनरै हो। मैले सोची त रहेको थिएँ कि यो बुढाले कहाँबाट किडनी ल्याएर फेर्यो, कहाँबाट पैसा ल्यायो भनेर। मारवाडीको पुरै पार्टनर रहेछ।
यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
अहिले त तपाईँले एक महिनाको तलब 1 लाख दिन्छु भन्नुभएको छ, पछि भाग्नुभयो भने हामीले के गर्ने?
कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
चाहिँ भाग्नु न नि, हुन त अब कसमै खाइसक्नुभयो, कहाँ भाग्नु होला र। ल अब म पनि राजाउ देश बचाउमा, ल राजाउ देश बचाउ। थुइया नामहरू त भाग्दैन भनेर जनतालाई भिडाएर आफू उता भागिदिएछ। थुइया लाज मान अलिकति, कसमको पनि इज्जत गर न यहाँ।
खोसेर ल्याए, उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
हो नि दाइ यार, अब हामी सेफ्टी त हुन परियो नि। उता उहाँ दुर्गा प्रसाई भागिदियो, उहाँ पुरै हामीलाई बैठाएर, अब हामी सेफ्टी हुनपर्छ।
राजा आउँछ अनि देश परिवर्तन हुन्छ। जबसम्म राजा आउँदैन तबसम्म यी यो फटाए केपी, प्रचण्डे, शेरबहादुर यिनीहरू ठग होइन, नेपालको पैसा लगेर बाहिर इन्भेस्ट गर्छन्, खातेहरू हो यिनीहरू,
दाइ यार, सुरुमा त मैले पनि राजाउ देश बचाउ भनेर म पनि आन्दोलनमा आएको थिएँ नि, पछि दुर्गा प्रसाई भागिदिएँ, त्यसपछि मेरो मन त मरे, अब नल्याउँ क्या यार, किन ल्याउने यो राजा?
बुझ्नु भएन? त्यही भएर यिनीहरूको एउटा बाउ चाहियो क्या। हो, त्यो बाउ नभए, जब बाउ भएन भने छोराछोरी बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ नि त। त्यसै गरी राजा अब बाउ बनेर आउँछ यिनीहरूको।
बाउ चाहिएको छ, नचाहिएको त होइन। अनि बाउ नभएपछि त यिनीहरूले भ्रष्टाचार गरेर पैसा जति भ्याए, अब बाउ ल्याउनलाई त यसरी पिटाइ खानुपर्छ। अनि दाइ यो आन्दोलनको बारेमा राम्रै त बुझ्नु भएको छ नि।
बुझेको छु नि, किन नबुझ्नु भाइ?
दाइ खुसी त हजुर अति खुसी हुनुहुन्छ नि, हजुरको माग चाहिँ के हो?
यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो? किन चाहियो? म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जारी खान पाएको थियो।
हो नि दाइ, पुलिसमा जागिरी खान पाइएको थियो, कस्तो रोजगार थियो, विदेश पनि धेरै जान पर्दैन थियो, फेरि किन रोको?
के दादा भाइ होसै भएन,
होसै भएन के हरा जस्तो छ, अब के गर्नुहुन्छ त हजुरले?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु।
अघि हाँस्दा त घाँटीमा सुन्थ्यो, सुने हरायो क्या। अब चिन्ता नगर्नुहोस्, बरु रुनुहोस् अलि, मेरो भिडियो भाइरल हुन्छ।
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के यो केराको बोटले?
ए भनेपछि केराले राजाउ देश बचाउ भनिसक्यो। ए बाजे एउटा पनि कुरा सोधिदिनुहोस् त, यो चेतनको बिहा कहिले हुन्छ भनेर सोधिदिनुहोस् न है।